हरे कृष्ण। सबैजना माझमा फेरि उपस्थित भइसकेको छु। आज 13औं दिन हजुर माझमा विशेष गरेर धर्म भन्ने पुस्तकबाट भाग 13 लिएर उपस्थित भइसकेको छु। आजसम्मको दिनमा हजुर माझमा कति धेरै कठिनाइहरू माझ पनि निरन्तरता दिँदै आइरहेको छु। त्यसका लागि म हजुर माझ कृतज्ञता व्यक्त गर्न चाहन्छु। हजुरले मलाई कृपा गर्नुभयो र म यहाँसम्म आउन पाएँ हजुरको कृपाले। त्यसै कारणले गर्दाखेरि आज हजुरमाझ म फेरि 13औं दिन उपस्थित हुनुभन्दा अगाडि मङ्गलाचरण गरौँ र हामी त्यसपछि आज भिडियोमा प्रस्थान गर्नेछौँ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागणरघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता विशाखान्वितं स। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपीश गोपिकाकान्त राधाकान्त नमस्तुते। ताप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। पञ्चतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। नमो महावदन्याय कृष्ण प्रेम पदाय कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरद्विषे नमः। नमो नमः। नित्यानंद महामन्त्रे कनल मन्त्र कण्डलं चेतना कृतरूपेण प्रकृतिकृत भूतलं वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको भिडियो हजुरमा म भाग 13 लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, आज भाग 13 मा प्रस्थान गर्नुभन्दा अगाडि हामी कुन बुकबाट, कुन पुस्तकबाट, कुन ग्रन्थबाट हामी पढ्दैछौँ भन्ने बुझौँ। हामी धर्म उत्कृष्टताको मार्ग जुन ग्रन्थ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी स्थापक आचार्य अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ को संस्थापक आचार्य जो हुनुहुन्छ उहाँको ग्रन्थ हामी पढ्दैछौँ। आज हामी धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकबाट अध्याय 1 को धर्म के हो भन्ने शीर्षकको विश्लेषणात्मक अध्ययन गर्दै भाग 13 सम्म आइपुगेका छौँ। धर्म के हो? शास्त्रमा वर्णन गरिएको छ। श्रीमद् भागवतः एक स्कन्धः द्वितीय अध्याय 6औं नम्बर श्लोकमा वर्णन गरिएको छ। सबै पुंसां परो धर्मो यतो भक्तिर् अधोक्षजे अहैतुक्य अप्रतिहता ययत्माश्व पश्यति भनिएको छ। सम्पूर्ण मानव समाजको सर्वोच्च कर्तव्य धर्म भनेको दिव्य भगवानप्रति गरिने प्रेम भक्तिले युक्त सेवा हो। त्यस्तो प्रेमा भक्ति निस्वार्थ निरन्तर र भगवानलाई सन्तुष्ट पार्नका लागि हुनुपर्दछ भनेर भनिएको छ। के हुनुपर्दछ? निस्वार्थ निरन्तर भगवानलाई सन्तुष्ट पार्नका लागि हुनुपर्दछ। यो कुरा एकदमै सामान्य कुरा हो, तर पनि यो सामान्य कुरालाई हामीले स्वीकार गर्न सकिरहेका छैनौँ। किनभने भनिएको छ शास्त्रमा सामान्य कुरालाई पनि स्वीकार नगर्नु त्यो चाहिँ एकदमै मूर्खतापूर्ण कार्य हो, हैन? धर्म के हो भनेर धेरै कुराको विश्लेषणात्मक अध्ययन गरिएका छन्। धेरै धेरै धर्म, धेरै धेरै सन्तहरूले धर्म के हो भन्ने कुरालाई अध्ययन गरेर यसको आफ्नो विचार र टीका प्रस्तुत गर्नुभएको छ। तर वेदमा वर्णित, भागवतमा वर्णित धर्म के हो भन्ने कुरालाई हामी आज संक्षेपमा बुझ्दाखेरि निस्वार्थ, निरन्तर र भगवानलाई सन्तुष्ट पार्नका लागि प्रेम भक्तिले युक्त सेवा है धर्म, जुन चाहिँ प्रेम भक्तिले युक्त सेवा हुनु पर्यो, जुन चाहिँ भगवानलाई सन्तुष्ट पार्नका लागि, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। र अब आउँ भाग 13 अन्तर्गत हामी अब प्रवेश गरौँ। हामी जो यहाँसम्म अध्ययन गरेका थियौँ त्योभन्दा अगाडि अध्ययन गर्नेछौँ। निश्चय नै यस प्रकारको धर्म अधर्मी हुनु, यस प्रकारको धर्मभन्दा अधर्मी हुनु बेस हो। भगवान श्री कृष्ण भागवत श्रीमद् भगवत गीतामा भन्नुहुन्छ, 7 अध्यायको 16 नम्बर श्लोकमा भन्नुहुन्छ, के भन्नुहुन्छ? चतुर्विधा भजन्ते माम जना सुकृतिनो अर्जुन भनिएको छ।
जो कोही पनि भगवान समक्ष गएर केही वरदान माग्दछ भने ऊ पुण्यवान व्यक्ति हो, तर ऊ भक्त भने होइन। भयो, तपाईँ गएर भगवानको अगाडि गएर भगवान मलाई धन देही, पुत्र देही, हैन, सुन्दर सुन्दर पत्नी देही भनेर यसरी हामीले केही पनि लालसा मागेर, चैतन्य महाप्रभु के भन्नुहुन्छ? न धनम न जनम न सुन्दरीम, न धनम न जनम न सुन्दरीम। भगवान भन्नुहुन्छ न धनको मलाई कामना छ, न सुन्दरी पाउने कामना छ, न धनम न जनम न सुन्दरी। कविताम वा जगदीश कामै भनिएको छ। कविता ठुलो मलाई साहित्यकार बन्ने पनि कुनै लालसा छैन र मलाई धेरै धेरै शिष्य वा अनुयायी बनाउने पनि चाहना छैन। केवल मलाई भगवान श्री कृष्णको भजन गर्ने अभिलाषा छ। भगवान चैतन्य महाप्रभु त्यति विधि भगवानकै अवतार भएर त भगवानले यो भन्नुहुन्छ भने हामी भक्त सज्जन वृन्दहरू जबसम्म हामी केही लालसा बोकेर भगवान समक्ष प्रार्थना गर्दछौँ भने त्यो प्रार्थनालाई हामीले के मान्नु हुँदैन, त्यो प्रार्थनालाई हामीले भक्तले गरेको प्रार्थना भनेर मान्नु। त्यो त कर्मीले गरेको प्रार्थना भनिएको छ। वास्तवमा यहाँ वर्णन त गरिएको छैन, तर पनि भनिन्छ कर्मीले गरेको प्रार्थना हो, जुन चाहिँ यो अभिलाषा छ। यो तपाईँको मनमा केही अभिलाषा छ भने पनि हजुरले कहिले पनि भगवानको अगाडि गएर त्यो अभिलाषा नमाग्नु। बुझ्नुभयो? केही अभिलाषा छ भने पनि हजुरले शुद्ध भक्ति गर्दै जानुहोस्, भगवानले त्यो अभिलाषा अवश्य नै पुरा गर्नुहुन्छ। त्यति कुरामा भक्तहरू निर्धक्क भएर एकदम भक्तहरूलाई त्यो कुराको एकदम निर्धक्कता आउनुपर्छ है। फेरि त्यो कुरा पनि जान्नुपर्नेछ। र भक्त सज्जन वृन्दहरू, त्योभन्दा अगाडि बढौँ। त्यस्ता व्यक्तिले पुण्यवान व्यक्तिमा गन्न सकिन्छ, किनभने उसले भगवानको सर्वोच्चतालाई जानेको हुन्छ, तर उसले धर्मको सर्वोच्च सिद्धान्त रूपी भगवानलाई गरिने प्रेमलाई विकसित गर्न सकेको हुँदैन। बुझ्नुभयो? सानो एउटा सेन्टेन्स स्टेटमेन्ट हो, तर यसमा धेरै गहन कुरा लुकेको छ। के कुरा फेरि रिपिट गरौँ। त्यस्ता व्यक्तिलाई पुण्यवान व्यक्तिमा गन्न सकिन्छ, किनभने उसले भगवानको सर्वोच्चतालाई जानेको हुन्छ, तर उसले धर्मको सर्वोच्च सिद्धान्त रूपी भगवानलाई गरिने प्रेमलाई विकसित गर्न सकेको हुँदैन। उसले भगवानलाई सर्वोच्च व्यक्ति हो भन्ने त मान्न सकेको हुन्छ, त्यसै कारणले त उसले गएर भगवान उसलाई केही माग्छ। जस्तै हामीले धनको केही आशा राख्छौँ भने धनवान व्यक्तिलाई गएर पो ऋण माग्छौँ त, गरिब बाटामा बस्नेहरूलाई त गएर ऋण माग्दैनौँ नि। किन? उसलाई हामीले धनवान धनी भनेर स्वीकार गरेका छौँ नि। हो, त्यसै गरेर कोही व्यक्तिले भगवानलाई गएर केही माग्छ भने उसले भगवानलाई सर्वोच्च भगवान भगवान भनेर भगवानलाई भगवानको रूपमा स्वीकार गरेको हुन्छ, छवटा ऐश्वर्यले भरिपूर्ण भगवानलाई मान्दछ। तर उसले यो सिद्धान्तलाई त मान्यो कि भगवानलाई छवटा ऐश्वर्यले भरिपूर्ण त मान्यो, तर उसले भगवान धर्मको सर्वोच्च सिद्धान्त रूपी भगवानलाई गरिने प्रेमलाई चाहिँ विकास गरेको हुँदैन आफूमा। त्यो कुरा चाहिँ एकदम जान्नुपर्ने कुरा छ। बुझ्नुभयो? धर्म भनिन्छ नि, ए धर्मको लागि वृद्धाश्रम बनाउनका लागि भागवत लगाएको, यो लगाएको, त्यो भनेको धर्म होइन, त्यो पुण्य कमाउनका लागि गरिने कर्म हो। बुझ्नुभयो? यसलाई धर्मको रूपमा मान्न सकिँदैन। भागवतमा धेरै ठाउँमा वर्णन आउने गर्दछ कि हामीले भागवत इत्यादि लगाउँछौँ, त्यो चाहिँ धन सङ्कलन, दान सङ्कलनको लागि लगाउनु हुँदैन, होइन भनेर वर्णन गरिएको छ। तर अहिलेका कलियुगमा ब्राह्मण भनाउँदा ठुला ठुला कथावाचकहरूले यो गर्नका लागि त्यो गर्नका लागि भनेर भागवत लगाइरहेका, त्यो गर्नु चाहिँ कलियुगमा निन्दित मानिएको छ। त्यस्तो भागवतमा गएर हामीले भागवत श्रवण गर्छौँ भने त्यो वक्ताले बोलेको बोलीमा पनि सर्पले जब दुधलाई स्पर्श गर्छ नि, त्यो विष हुन्छ नि, हो भागवत पनि त्यसै विषरूपी तरिकाले उहाँको मुखारविन्दबाट बग्छ भनेर भनिएको छ। बुझ्नुभयो नि? त्यसै कारणले श्रोता पनि हामीले अवश्य नै राम्रो व्यक्तिलाई चयन गर्नुपर्दछ भन्ने कुरा भागवतले भन्छ। र अर्को कुरा, भगवान श्री चैतन्यले आफ्नो शिक्षाष्टकममा भगवान प्रतिको प्रेमको बारेमा वर्णन गर्नुभएको छ। तर के वर्णन गर्नुभएको छ भन्ने कुरा चाहिँ हामी भोलि व्याख्या गर्दछौँ। र सबै भक्तजनहरूले यति बेरसम्म मलाई श्रवण गरेर हजुरले श्रवण गरेर जुन कुरा प्राप्त गर्नुभएको छ त्यसलाई जीवनमा अवलम्बन गर्नुहुनेछ भन्ने हार्दिक अभिलाषा राखेको छु। र हजुरले श्रवण गरेर मलाई सुनाउने सेवा दिनुभएकोमा सबै भक्तजनहरूमाझ म दशौला जोडेर धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यति भन्दै हजुरमाझ म बिदा हुन चाहन्छु। श्री कृष्ण कन्हैयालाल भगवानको जय। इस्कॉन फाउंडर आचार्य एसी भक्तिवेदांत स्वामी श्रील प्रभुपाद को जय। निताई गौर हरि प्रेमानंदे हरे हरे।